आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भएर अचम्म मानेर भन्न लागे, के यो बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू र एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पामफिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू है, यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्नो भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेको सुन्दछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्योलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मतले मातेका छन्। आमेन है। अनि प्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस्। अनि यहाँनिर अब पेन्तिकोस भन्ने माथि शीर्षक छ। अनि यो पेन्तिकोस भन्ने बारेमा कति तपाईहरूलाई थाहा छ हैन? अनि यो पेन्तिकोस भन्ने शब्द चाहिँ ग्रिक हैन भाषाबाट चाहिँ आएको रहेछ हैन। ग्रिक भाषाबाट चाहिँ यो पेन्तिकोस भन्ने शब्द चाहिँ आएको रहेछ। अनि यो पेन्तिकोसको अर्थ चाहिँ 50औं दिन भन्ने पनि हैन अर्थ लाग्दो रहेछ, 50औं दिन। अनि यो चाहिँ तपाईँको यहुदी चाड भन्ने हुँदो रहेछ हैन। अनि त्यो चाहिँ साताहरूको चाड भनेर पनि पुरानो करारमा चाहिँ लेखिएको छ। साताहरूको चाड भनेर चाहिँ यसलाई चाहिँ नामाकरण दिएको छ। अनि अझ हामीले यसलाई अलिकति प्रष्ट रूपले बुझ्नको लागि चाहिँ तपाईँले लेवी 23 अध्यायको 15 देखि 21 अनुसार गएर तपाईँहरूले पढ्नुभयो भनेदेखि अनि यसलाई चाहिँ अलिकति हामी केही मात्रामा हैन बुझ्न चाहिँ सहज हुन्छ। अनि परमेश्वरले चाहिँ अनि यसरी यो पवित्र आत्मा चाहिँ हैन कतिखेर चाहिँ उहाँको आगमन भयो त भन्दाखेरि पेन्तिकोसको दिनमा भनेको छ। अनि साताहरूको चाड। अनि यहुदी जातिहरूले चाहिँ विशेष गरेर पुरानो करारमा हामीले हेर्दाखेरि चाहिँ तपाईँको त्यो चाड चाहिँ कस्तो चाड थियो त भन्दाखेरि जो नयाँ अन्न बालीहरू हैन भित्र्याउँदाखेरि चाहिँ मानिने चाड हैन। नयाँ अन्न बालीहरू हामी हिन्दू संस्कारभित्र हुँदाखेरि पनि जो नयाँ अन्न बालीहरू टिपिसकेपछि एउटा नगी खाने भन्ने सिस्टम पनि छ नि हैन। अनि कता कता तर त्यो मिल्दैन र पनि यहुदीहरूले पनि नयाँ साताहरूको चाड भनेर चाहिँ भनिदो रहेछ। अनि यही समयमा चाहिँ के गरेको रहेछ त भन्दाखेरि 5वटा पञ्चपुस्तक हैन मोसालाई चाहिँ दिएको समय पनि रहेछ। यानि कि इजरायलीहरूलाई चाहिँ व्यवस्था हैन मोसाद्वारा चाहिँ व्यवस्था दिएको समय पनि रहेछ। अनि त्यही समयमा नै अब यहाँनिर चाहिँ हैन पवित्र आत्माको आगमन भएको कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। अनि किन 50औं दिन भनेर चाहिँ यो नयाँ करारमा आएर चाहिँ आज बाइबलका विद्वानहरूले बुझाउँछन् त भन्दाखेरि 40 दिन 40 रातसम्म तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट यो संसारमा हैन पुनरुत्थान भएर रहनु भइसकेपछि अब 10औं दिन पछाडि चाहिँ पवित्र आत्माको आगमन भएको रहेछ हैन। 10 दिन पछाडि, 9 दिन पुरा पुगेर 10 दिन बितिसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ सबैजना हैन भेला भएर चाहिँ अनि सङ्गति गरिरहेका थिए। जसरी अहिले तपाईँ र म यहाँ भेला भएर सङ्गति गरिरहेका छौँ अनि प्रार्थना गरिरहेका छौँ हैन, त्यसै गरी त्यो समयमा प्रेरितहरू पनि एक ठाउँमा भेला भएर चाहिँ प्रार्थना गरिरहेका थिए, सेवा गरिरहेका थिए। अनि प्रभु येशू ख्रीष्टले पनि हैन तिमीहरू चाहिँ यरूशलेमबाट कतै पनि नजानु भन्ने आज्ञा दिनुभएको थियो। अनि त्यो आज्ञालाई चाहिँ सिरोपर गरेर चाहिँ धेरै यहुदी र यहुदी मत मान्नेहरू हैन ठुलो माहौल अनि धेरै किसिमका त्यहाँ जातिहरू चाहिँ आएको कुरा पनि हामी यहाँ देख्न सक्छौँ। अनि त्यो यरूशलेमको मन्दिरमा धेरै किसिमका यहुदी र यहुदी मत मान्ने हैन व्यक्तिहरू चाहिँ त्यहाँनिर चाहिँ ठुलो एउटा माहौल हामी देख्न सक्दछौँ।
अनि त्यहाँ प्रार्थना गर्ने चाहिँ लगभग 120 जनाको हाराहारीमा चाहिँ हैन प्रेरितहरू चाहिँ रहेछन्। अनि ती मध्ये को को थिए त भनेर चाहिँ हैन हामीले बुझ्दाखेरि मैले धेरै खोजी गरेँ। अनि त्यहाँनिर चाहिँ को को थिए त हैन प्रार्थना गर्नको लागि बसेका भन्दाखेरि विशेष गरेर यहूदा इस्करियोत बाहेक 11 जना चेला अनि येशूकी माता मरियम हैन, अब जो अनि अरू विश्वास प्रभु येशूमा विश्वास गर्ने स्त्री पुरुषहरू पनि त्यहाँनिर चाहिँ भेला भएर चाहिँ उहाँको हैन जुन आज्ञा अनुसार चाहिँ एक ठाउँमा भेला भएर चाहिँ सङ्गति गरिरहेका थिए, प्रार्थना गरिरहेको अवस्थाहरू थियो। अनि त्यहाँनिर चाहिँ पवित्र आत्माको आगमन हैन एउटा अलौकिक तरिकाले भएको कुराहरू चाहिँ तपाईँ र मैले यहाँ देख्न सक्दछौँ। अनि पेन्तिकोस हैन त्यो कारणले गर्दाखेरि पेन्तिकोस यानि कि 50औं दिन भनेर पनि यसलाई चाहिँ हामी बुझ्न सक्छौँ। अनि 50 दिनभन्दा त बेसी भइसक्यो होला हैन, प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको त धेरै दिन भइसक्यो। अनि यहाँ हामी देख्न सक्दछौँ। अनि यसरी हैन यहुदीहरूलाई त्यही दिन चाहिँ परमेश्वरले व्यवस्था पनि दिनुभएको समय थियो अरे, हेर्नुहोस् है हैन। अनि त्यो व्यवस्था दिनुभएको सम्झना गर्दै अनि हैन पवित्र आत्मा पनि त्यही समयमा चाहिँ यरूशलेमको मन्दिरमा चाहिँ आगमन भएको हैन घटना भर्खर अहिले हामीले यो प्रेरित 2 अध्यायको 1 देखि 13 पदसम्म पढ्दाखेरि हामी देख्न सक्छौँ। अनि यहाँनिर अर्को घटना चाहिँ हैन हामी थुप्रै घटनाहरू देख्न सक्छौँ इतिहासमा। मैले पहिला पनि हैन भन्दै आएको, अनि तपाईँको संसारमा धेरै किसिमका इतिहास र घटना परिघटनाहरू चाहिँ घटेका छन्। अनि ती मध्ये हैन प्रभु येशू ख्रीष्टको जीवनमा घटेका चाहिँ ती अलौकिक घटनाहरू चाहिँ संसारमा अरू काहीँ पनि घटेका छैनन् हैन। ठिक छ भाइ, यही हुन्छ। अनि यो ख्रीष्ट येशूमा भएको घटना पश्चात हैन यो पवित्र आत्माको आगमन पनि अति नै महत्त्वपूर्ण एउटा घटना हो भन्ने कुरा चाहिँ हैन अब हामी यहाँबाट चाहिँ बुझ्न सक्दछौँ हैन। अनि त्यसभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि त्यसरी पवित्र आत्माको आगमन सबैको माझमा चाहिँ उर्लेर आएको घटनाहरू हामी कहीँ पनि देख्न सक्दैनौँ हैन। पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि आगोको रूपमा चाहिँ पवित्र आत्मा आउनु भएको कुनै व्यक्ति, विशेष व्यक्तिहरूमा चाहिँ पवित्र आत्मा आउनु भएको घटनाहरू हामी देख्न सक्छौँ। जस्तै मोशा अगमवक्तामा चाहिँ हैन उनी जङ्गलमा भेडा चराउँदै गर्दाखेरि हैन उनले चाहिँ एउटा अचम्मको घटना देखेका छन्। एउटा पोथ्रोमा चाहिँ जलिरहेको हैन आगो, अनि त्यो आगो बढ्दा पनि बढेको छैन, घट्दा पनि घटेको छैन। अनि त्यो दृश्य देखेर चाहिँ मोसालाई अचम्म लाग्यो। अनि उनले त्यो दृश्य हेर्नको लागि म त्यो के रहेछ यो अचम्म छ हैन। अनि त्यो आगो ठुलो पनि हुँदैन, बढ्दैन पनि, घट्दैन पनि, अनि त्यो आगो फैलिँदैन पनि, त्यो आगो बलि मात्र रहेको छ हैन। त्यो दृश्य देखेर चाहिँ मोसालाई चाहिँ अचम्म लाग्यो। अनि उनी चाहिँ त्यो दृश्य हेर्नको लागि चाहिँ नजिक हैन त्यो पोथ्रोको नजिक गएर चाहिँ त्यो दृश्यलाई चाहिँ म अवलोकन गर्छु भनेर उनी हैन सुई सुई गएको कुराहरू हामी देख्न सक्दछौँ। अनि यो घटना चाहिँ हामी विशेष गरेर प्रस्थान 19:18 पदमा हामी देख्न सक्छौँ हैन। अनि त्यो के को दृश्य हो भनेर चाहिँ मोसाले हेर्नै जाँदाखेरि हैन त्यहाँनिर एउटा आगमबढी भएको अथवा एउटा आवाज आएको घटनाहरू हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ के आवाज आएको छ भने मोसा ए मोसा हैन भनेर चाहिँ आवाज आएको छ। अनि तैँले त्यो टेकेको भूमि चाहिँ हैन पवित्र छ, तैँले चाहिँ आफ्नो खुट्टामा लगाएको जुत्ता हैन तैँले चाहिँ फुकाल भन्ने आवाज आएको छ। अनि त्यतिखेर मोसाले थाहा पाउँछन् उहाँ चाहिँ एउटा हैन अरू केही नभएर चाहिँ उहाँ स्वयंको हुनुहुँदो रहेछ त पवित्र आत्मा हुनुहुँदो रहेछ। आमेन। अनि त्यसरी चाहिँ मोसालाई चाहिँ परमेश्वरले आफ्नो दर्शन दिनुभएको कुराहरू छ। अनि हामी पुरानो करारमा हेर्दाखेरि विशेष सम्बन्धित प्रभुले चाहनु भएको व्यक्तिमा मात्र पवित्र आत्मा चाहिँ आगोको रूपमा देखिएको घटनाहरू हामी देख्न सक्छौँ। अनि त्यस पछाडि इजरायलीहरूको बीचमा पनि हामी देख्न सक्छौँ हैन। अनि त्यहाँनिर चाहिँ दिनमा बादलको खाँबो र रातमा चाहिँ आगोको ज्वाला भएर चाहिँ हैन स्वयं पवित्र आत्मा परमेश्वर उनीहरूको पक्षमा हुनुभएको घटनाहरू पनि हामी देख्न सक्छौँ। अनि एलिया अगमवक्ता हामी सबैलाई थाहा छ, अनि उहाँले प्रार्थना गर्दाखेरि हैन पवित्र आत्मा यानि कि आगो झरेको भन्ने हामी देख्छौँ नि हैन। अनि तपाईँले त्यो पहिलो राजा 18:38 गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ विशेष गरेर हैन एलिया अगमवक्ताले चाहिँ आगो झारे प्रार्थना गर्दा भन्ने कुरो छ। अनि त्यो चाहिँ के थियो त भन्दाखेरि स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो हैन। अनि उहाँले प्रार्थना गर्दाखेरि अनि हरेक सम्बन्धित परमेश्वरले चाहनु भएको व्यक्तिहरूमा चाहिँ त्यो पवित्र आत्माले चाहिँ त्यसरी दर्शनहरू प्रकाशहरू दिएको कुराहरू हामी देख्न सक्छौँ पुरानो करारमा चाहिँ। अब यहाँ मैले त्यो पुरानो घटना किन भनेको त भन्दाखेरि हैन, अब परमेश्वरले जो पाए त्यही माथि चाहिँ त्यो आत्मा हैन खन्याउनु भएको अनि पवित्र आत्माको आगमन भएको घटना हामी देख्न सक्दैनौँ। तर यहाँनिर चाहिँ जब प्रभु येशू ख्रीष्टको हैन स्वर्गारोहण भइसकेपछि दशौं दिनको दिन चाहिँ अनि यसरी यरूशलेममा मानिसहरू बसिरहेका थिए। त्यहाँनिर लगभग 120 जनाको चाहिँ हाराहारीमा चाहिँ हैन त्यहाँनिर चाहिँ माहौल थियो। 120 जना चाहिँ अनि प्रार्थनामा वचनमा चाहिँ लागि परिरहेका थिए। अनि त्यहाँनिर चाहिँ अब 81 हैन अब त्यहाँनिर चाहिँ पवित्र आत्माको आगमन भएको कुराहरू छ हैन। अनि त्यो अब यहाँबाट हामी के सिक्न सक्छौँ त भन्दाखेरि अब चाहिँ यहाँ पेन्तिकोसको दिनमा आइसकेपछि चाहिँ एउटा नयाँ युगको हैन सुरुवात भएको कुराहरू हामी देख्न सक्छौँ हैन। अब पुरानो युग नभएर चाहिँ एउटा नयाँ युगको सुरुवात भयो हैन। अनुग्रह र प्रेमको चाहिँ हैन समयको सुरु भयो, पुरानो बिति गयो हैन। अघि हाम्रो प्रकाश भाइले भन्दै हुनुहुन्थ्यो नि, प्रभु येशू ख्रीष्टले हैन अब अन्तिम शब्द चाहिँ क्रुसबाट बोल्नु भएको बाणी अब सकियो हैन। अनि त्यसको मतलब चाहिँ अब पुरानो हैन साताहरूको चाड, हरेक किसिमका चाड पर्वहरू हैन मानिसले चाहिँ यहुदीहरूले चाहिँ मान्दै आएका ती सबै किसिमका ती चाड पर्वहरू हैन, ती व्यवस्थाका अनि ती नियम कानुनहरू चाहिँ हैन अब उहाँले चाहिँ के गर्नुभयो त भन्दा पुरा गर्नुभयो हैन। उद्धारको काम चाहिँ उहाँले पुरा गर्नुभयो। अनि यसरी चाहिँ अब नयाँ करारमा आएर हेर्दाखेरि चाहिँ हरेक माथि चाहिँ के भएको छ त भन्दाखेरि पवित्र आत्मा चाहिँ आउनु भएको छ। आमेन हैन। पवित्र आत्माको आगमन चाहिँ हरेक माथि भयो भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि त्यसभन्दा अगाडि जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए हैन। त्यो पवित्र आत्मा पाउनको लागि हैन, अब पवित्र आत्मामा प्रज्वलित हुनको लागि अहिलेको यो समयमा तपाईँले मैले यहाँबाट सिक्ने भन्ने कुरा चाहिँ हाम्रो प्रार्थना निरन्तर हुनुपर्छ हैन। अनि हाम्रो सङ्गति परमेश्वरसँग निरन्तर भइरहनुपर्छ। अनि पवित्र आत्मा अनि हामीमा आउनुहुन्छ हैन। अनि हामी एक्ला एक्लै हिँडेर हैन सङ्गतिविहीन भएर हामी चाहिँ एक्ला एक्लै म हिँड्छु भनेर हिँड्यो भने चाहिँ पवित्र आत्मा चाहिँ त्यहाँ एक्लै व्यक्तिहरूमा चाहिँ हैन आएको हामी देख्न सक्दैनौँ। तर त्यहाँ 120 जनाको माहौल छ, उनीहरू चाहिँ एकै मनको भएर अनि प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरू चाहिँ यरूशलेममा जब पवित्र आत्मा आउनुहुन्न तबसम्म तिमीहरू चाहिँ कतै पनि नजानु भन्ने आज्ञालाई चाहिँ सिरोपर गरेर चाहिँ हैन उनीहरूले चाहिँ बसेका थिए। अब येशू प्रभु स्वर्गारोहण हुनुभयो, केही न केही अलौकिक काम चाहिँ हुन्छ भन्ने उनीहरूमा चाहिँ एउटा विश्वास छ हैन। अनि त्यहाँनिर चाहिँ उनीहरू चाहिँ प्रार्थना सहित सङ्गति गरेर बसेको घटनाहरू हामी देख्न सक्छौँ। अनि यो हामी चाहिँ पहिलो एक पदबाट के देख्न सक्छौँ त भन्दाखेरि प्रार्थना र सङ्गति चाहिँ हैन हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी देख्न सक्छौँ हैन, बुझ्न सक्छौँ। अनि प्रार्थना र सङ्गतिले नै चाहिँ हामीलाई चाहिँ परमेश्वरको उपस्थितिमा लैजाने काम र परमेश्वरको उपस्थितिमा जाने र उहाँको उपस्थिति चाहिँ थाहा गर्ने काम चाहिँ हामीलाई गराउँछ भन्ने कुरा पनि हामी एक पदबाट चाहिँ यहाँ हामी देख्न सक्दछौँ। जो पेन्तिकोसको दिन आयो तिनीहरू चाहिँ सबै एक ठाउँमा चाहिँ के भइरहेका थिए त भेला भइरहेका थिए हैन। उनीहरू तितर बितर भएका थिएनन् अनि उनीहरू एक ठाउँमा बसिरहेको अवस्था थियो। अनि भजन सङ्ग्रह 133 मा होला हैन, अनि एकतामा बस्नु कति मनोहरको कुरा छ भनेर बाइबलमा लेखिएको छ नि पुरानो करारमा हैन। अनि एकातामा दाजुभाइ एकातामा रहनु हैन, त्यहाँ दाजुभाइको मात्रै कुरा गरेको छ, तर हामीले चाहिँ हैन यसरी बुझ्नुपर्छ, दिदी बहिनी एकातामा रहेर बस्दा, दाजुभाइ एकातामा रहेर बस्दा, आमा हैन छोरा छोरी श्रीमान श्रीमती एकातामा रहँदाखेरि त्यहाँनिर चाहिँ हैन परमेश्वरको अलौकिक काम हुन सक्छ भन्ने कुरा तपाईँले म बुझ्न सक्छौँ। आमेन। अनि परिवारभित्र पनि जब हैन बुवा आमा छोरा छोरी अनि एक ठाउँमा भेला भएर चाहिँ उहाँको सेवा गर्छन् भने त्यहाँ परमेश्वरले त्यो परिवारमा पनि हैन त्यो आफ्नो आत्मा खन्याउनुहुन्छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ हैन। हरेक विश्वासी परिवारमा आज हैन अशान्ति, पीडा, घटी कमीका कुराहरू, समस्याका कुराहरू, थुप्रै किसिमका समस्याहरू हामी त्यहाँ देख्न सक्छौँ हैन। त्यहाँ किन अनि हैन प्रभुलाई पाएर पनि किन त्यो भइरहेको छ त भन्दाखेरि हैन उनीहरूमा चाहिँ एकाता हैन नभएको कारणले पनि हुन सक्छ। हुन त अरू कारण पनि हुन सक्छन् हैन, थुप्रै कारणहरू हुन सक्छन्, तर हामीलाई वचनले आज्ञा गरे अनुसार चाहिँ हामीलाई चाहिँ एकातामा रहनु हैन, अनि प्रार्थनामा, सङ्गतिमा, वचनमा चाहिँ तिमीहरू रहनु भन्ने आज्ञा चाहिँ हामीलाई दिएको छ। अनि परमेश्वरले हामीलाई बनाउनु भएको हैन मूल उद्देश्य पनि त्यही हो कि उहाँसँग चाहिँ सङ्गति गर्नको लागि। अनि यसरी उनीहरू चाहिँ एक ठाउँमा भेला भएर चाहिँ सङ्गति गरिरहेको घटनाहरू हामी देख्न सक्दछौँ। अनि हामी दुई पदमा गएर हेर्दाखेरि अनि स्वर्गबाट चाहिँ अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको घर हैन भरिदियो भनेको छ। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हैन अब बतासको झोक्का जस्तै भनेको छ हैन। अब यो बतासको झोक्का जस्तै हैन, यसको अर्थ चाहिँ पवित्र आत्मा चाहिँ एउटा अदृश्य तर शक्तिशाली रूपमा चाहिँ उहाँको आगमन भएको छ हैन। यहाँ अब त्यो हावाको झोकमा चाहिँ त्यहाँ पवित्र आत्माको आगमन भएको छ, जो अदृश्य छ त्यसलाई चाहिँ हैन ती प्रेरितहरूले भनौँ हैन, उनीहरूले चाहिँ 11 जना चेला प्लस हैन येशू प्रभुका भाइहरू पनि त्यहाँ थिए भनेर भनिन्छ। अनि त्यहाँनिर चाहिँ मार्था मरियम जो प्रभु येशू ख्रीष्टको सेवाकाईमा हैन सहायता गर्ने, प्रभु येशूसँगै हिँड्ने, अनि मार्था मरियम अनि येशू प्रभुको आमा हैन मरियम पनि त्यहाँनिर हुनुहुन्थ्यो। अनि भाइहरूले पनि विश्वास गरेका थिएनन्, अनि चेलाहरूले पनि राम्रो विश्वास गरेका थिएनन्। अब प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएर आफूलाई प्रकटीकरण गरिसकेपछि अब उनीहरूमा चाहिँ एउटा ठुलो विश्वास पैदा भएको थियो। अनि उनीहरू चाहिँ अब एकै ठाउँमा के भइरहेका थिए त भन्दाखेरि भेला भएका थिए हैन। अनि त्यो ठाउँमा चाहिँ अब तपाईँको बतासको झोक्का जस्तै हामीले यहाँ देख्यौँ नि हैन, अनि अचानक बतासको झोक्का जस्तै एउटा आवाज आयो भनेको छ र तिनीहरू बसेको पुरै के भयो त घरहरू चाहिँ भरिदियो भन्ने कुराहरू छ। अनि यसले पनि हैन पवित्र आत्माको आगमन अब त्यहाँनिर चाहिँ अचम्म तरिकाले हैन एउटा अदृश्य रूपमा चाहिँ भएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। अनि हैन जुन आवाज आएको छ अनि त्यो आवाज चाहिँ अरू केही नभएर स्वयं पवित्र आत्मा त्यतिखेर हुनुहुन्थ्यो। आमेन हैन, स्वयं पवित्र आत्मा परमेश्वर अनि त्यहाँ हुनुहुन्थ्यो। अब त्यहाँनिर चाहिँ त्यो प्रेरितहरूले चाहिँ देख्न सकेनन् त्यो हावालाई। अनि प्रभु येशू ख्रीष्टले पनि हैन एउटा शब्द भन्नुभएको छ नि, आत्माबाट जन्मेको आत्मा हो हैन, अनि शरीरबाट जन्मेको के हो त शरीर हो। अनि हावा जता बहन्छ त्यतै हैन चाहन्छ, उसले चाहेको ठाउँमा चाहिँ हावा बहन्छ भनेको छ। अनि त्यहाँ आत्मिकी कुरा पनि उहाँले जोड्नु भएको छ। अनि त्यहाँ अरू केही नभएर चाहिँ कुनै आवाज नभएर, अघि मैले आवाजको कुरा गरेको थिएँ नि, अनि त्यहाँनिर चाहिँ स्वयं पवित्र आत्मा परमेश्वरको अनि एउटा उपस्थिति थियो हैन। अनि त्यतिखेर चाहिँ स्वयं हैन हावाको रूपमा, हावाको झोक्का अनि बतास भनेको छ हैन, यो हावा बतास भने एउटै हो। अनि त्यहाँनिर चाहिँ पवित्र आत्माको आगमन भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि अरू एकजना व्यक्ति हैन जो योना अगमवक्ताको बारेमा मलाई झलक्क याद आयो यो वचनको खण्ड पढ्दै गर्दाखेरि, परमेश्वरले योना अगमवक्तालाई चाहिँ निनेवेतिर जानु भनेर चाहिँ आज्ञा गर्नुभएको थियो हैन। अनि तर योना अगमवक्ता कता गए भागेर? तर्सिसतिर गइदियो हैन। अनि त्यहाँनिर चाहिँ अब एक्कासी समुद्रमा ठुलो बतास आएको छ नि हैन। अब त्यो बतास चाहिँ एउटा प्राकृतिक बतास नभएर चाहिँ स्वयं परमेश्वरको उपस्थिति रहेछ भन्ने कुरा मैले अहिले यहाँ पढ्दाखेरि थाहा पाएँ हैन। अनि परमेश्वरले चाहनु व्यक्ति हैन, चाहनु भएको व्यक्तिहरूको बीचमा चाहिँ त्यसरी चाहिँ उहाँले एउटा अलौकिक कामहरू गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। तपाईँको त्यो प्राकृतिक बतास भएको भएदेखि हैन, एउटा नर्मली बतास भएको भएदेखि त्यो समय हैन योना अगमवक्ता चाहिँ के हुने थिए? मर्ने थिए समुद्रमा फाल्दाखेरि। तर त्यहाँ कसको उपस्थिति थियो? स्वयं पवित्र आत्मा परमेश्वरको उपस्थिति थियो। अनि त्यो हावाको झोक्कामा अरू कोही नभएर चाहिँ हैन स्वयं पवित्र आत्मा परमेश्वर चाहिँ त्यतिखेर चाहिँ त्यहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हैन हामी योनाको पुस्तक पढ्दाखेरि हामी थाहा पाउन सक्दछौँ। अनि अर्को कुरो चाहिँ हैन पवित्र आत्माको एउटा शक्ति हैन, एउटा पवित्र आत्माको शक्ति चाहिँ त्यहाँनिर प्रकट भएको कुरा पनि तपाईँ र म हामी देख्न सक्दछौँ। अनि अर्को कुरो चाहिँ तपाईँको पवित्र आत्माको उपस्थिति चाहिँ यो हैन 2 शमूएल 22:16 पदमा गएर हामीले पढ्यौँ भने पनि हैन त्यो देख्न सक्छौँ कि पवित्र आत्मा परमेश्वरको आगमनको शक्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा। अनि विशेष गरेर यहाँ तपाईँको चार पाँचवटा कुरा हामी चारवटा जति कुरा हामी देख्न सक्छौँ दुई पदमा हैन। बतासको झोक्का भनेको छ। अब बतासको झोक्का अरू नभएर स्वयं पवित्र आत्मा परमेश्वरको उपस्थिति त्यहाँ थियो। अनि जुन हैन त्यहाँनिर चाहिँ अब आत्मा चलायमान भएको कुराहरू छ हैन। अब त्यो प्रेरितहरू बसिरहेको ठाउँमा चाहिँ पवित्र आत्माको हैन एउटा चलायमान भएको कुराहरू हामी देख्न सक्दछौँ। अनि अर्को कुरो चाहिँ ठुलो आवाज भनेको छ हैन। अब ठुलो आवाजले चाहिँ केलाई संकेत गर्दछ त भने परमेश्वरको सामर्थ्यको संकेत हैन, परमेश्वरको शक्ति अनि त्यो सर्वशक्तिमानताको एउटा संकेतलाई चाहिँ यहाँ चाहिँ हैन उजागर गरेको कुराहरू हामी देख्न सक्दछौँ। परमेश्वरको पावर यानि कि परमेश्वरको शक्ति हैन त्यहाँनिर चाहिँ प्रस्तुत भएको कुराहरू छ। अनि त्यो प्रेरितहरूको बीचमा अनि यो चाहिँ कहिले भयो त भन्दाखेरि हैन 50औं दिन यानि पेन्तिकोसको दिन भनेर चाहिँ भनेको छ। अनि येशू प्रभु पुनः 40 दिन 40 रातसम्म यो संसारमा रहेर पुनः ऊ भइसकेपछि हैन स्वर्ग गइसक्नु भएपछि दशौं दिनको दिनपछि यो घटना चाहिँ हैन एउटा अलौकिक रूपले चाहिँ घटेको कुराहरू छ। अनि अर्को कुरो चाहिँ हैन स्वर्गबाट अनि यो कुनै पनि मानवीय हैन अनि बुद्धिबाट अथवा कुनै पनि एउटा नर्मली प्राकृतिक हैन हावा बतास नभएर अब यो चाहिँ सिधै स्वर्गबाट चाहिँ आएको छ हैन। अनि स्वर्गबाट भन्ने बित्तिकै हामी के थाहा पाउँछौँ त भन्दाखेरि हैन पवित्र आत्माको उपस्थिति त्यहाँनिर चाहिँ भएको कुराहरू हामी देख्न सक्छौँ। स्वर्गबाट आयो, अरू कुनै पनि।